नेपालबाट एउटा दुखद खबर आएको छ। सोलुखुम्बुबाट काठमाडौँका लागि उडेको मनाङ एयरको एउटा हेलिकप्टर रुखमा ठोक्किएर दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। यसलाई कोशी प्रहरी प्रमुखले पुष्टि गरिदिनु भएको छ।
भेटियो, अहिले भेटियो। त्यहाँ प्रहरी सहायक निरीक्षक, बेनी प्रहरी चौकीको प्रहरी सहायक निरीक्षक निराजन बस्नेत र एकजना जवान चाहिँ त्यहाँ पुगेको। निजले त्यो पहिचान गरिसकेका छ। 5वटा जलेको लास छ, रुखमा ठोकिएर दुर्घटना भएको रहेछ।
भन्नाले कहाँनिर हो यो चाहिँ दुर्घटना स्थल?
लिखुपिके गाउँपालिका वडा नम्बर 5 लामाजुरा।
जुलाई 11 मङ्गलबार बिहान 10 बजेतिर सोलुखुम्बुको सुर्के भन्ने हेलिप्याडबाट काठमाडौँका लागि यो हेलिकप्टर उडेको थियो। हेलिकप्टरमा चालक एकजना सहित 5जना अन्य यात्रुहरू थिए र केही बेर पछि नै हेलिकप्टर।